हामी चाहिँ लाग्यो है इन्डियाको बोर्डर पशुपति नगरबाट उता दार्जिलिङको उतिर।
नेपाल प्रहरीको बोर्ड कटिसक्यो।
नेपाल प्रहरीको बोर्डर नि ठ्याक्कै यही गेट होला हो।
यही हो, नेपाल।
नेपालको गेट यता अगाडि चाहिँ इन्डिया बोल्ने हो। यो चाहिँ इन्डिया हो?
हजुर, उयो गेटदेखि उता इन्डिया।
यता सबै इन्डिया बोल्यो?
इन्डिया।
ए, इन्डिया अरे। अनि यहाँदेखि यता चाहिँ जुन पछाडिपट्टिको चाहिँ नेपाल रहेछ क्या।
हजुर।
ल है, दार्जिलिङको यात्रा अब सुरु हुँदैछ। यो हाम्रो अहिले हामी कुन ठाउँमा, पशुपति नगरबाट अब यहाँदेखि हाम्रो क्रस भइसक्यो, बोर्डर क्रस भइसक्यो। हाम्रो गाडी चाहिँ यो हो, हाम्रो गाडी चाहिँ, ए ल, हाम्रो गाडी चाहिँ यो हो। अनि अब हामी चुइँ चुइँ जान्छौँ अब। यहाँबाट हामी दार्जिलिङ दार्जिलिङ हुँदै हुँदै हुँदै।
दार्जिलिङको बोर्डरमा आइपुग्यौँ। अब यहाँबाट हामी दार्जिलिङको यात्रा तयार गर्दैछौँ। हेर्नु होला, हामी दार्जिलिङको पनि हजुरलाई भिडियो देखाउँछौँ है त।
दार्जिलिङको भिडियो देखाउने।
अबको हाम्रो यात्रामा हुनुहुन्छ हामीलाई यात्रासम्म पुर्याउनको लागि हाम्रो प्रणित दाई।
कता कता घुम्छौँ?
अहिले तपाईँलाई म बाटोमा जे जे जुन जुन भ्यू पोइन्ट छ त्यो सबै देखाउँदै लान्छु। जसमा कि यहाँ फर्स्टमा सिमाना भ्यू पोइन्ट छ हो। त्यहाँबाट तपाईँको अहिले त दिन राम्रो छैन, वेदर क्लियर छैन हो। वेदर क्लियर भयो भने चाहिँ तपाईँले सन्दकपुर माथिहरू देख्छ नि त, फालुटहरू। अन्त त्यसको बादमा तपाईँले बतासे मोनास्ट्रीहरू छ।
ए हजुर।
त्यहाँबाट म होटेलमा उयो भनिदिन्छु हो। त्यहाँबाट तल टी गार्डनहरू पनि छ तलतिर।
टी गार्डन, टी गार्डन पनि जाउँ।
टी गार्डन भयो, जापानिज टेम्पल छ।
हजुर।
अब टाइगर हिल त सनराइज त
सनराइज त अब
बिहान गर्नुपर्छ।
दार्जिलिङको रेल भन्ने गीत थियो।
हाम्रो
आयो यतातिर।
रिजन सरले के त तपाईँको चाहिँ रिजन सर चाहिँ आफन्त हो?
हजुर हजुर।
ए।
मेरो भाइ पऱ्यो भनौँ न।
ए, त्यही भएर त सरले ल ल ल मेरो दाइ हुनुहुन्छ त्यहाँ ढुक्क भन्नुभयो, अनि हामी त रन्केर आइहाल्यौँ।
चाहिँ फर्स्ट टाइम आउनुभएको यहाँ?
अँ, फर्स्ट टाइम हो त।
पूर्व नै फर्स्ट टाइम हाम्रो चाहिँ क्या, इलामै फर्स्ट टाइम भनौँ न।
यो भाइको एरिया पनि राम्रो छ त है, कन्यामहरू।
कोरिया।
जापान कोरिया चाहिँ होइन, हाम्रो दुबई, कतार।
हेर्नु न। दार्जिलिङ जाने बाटो त पुरै उयो रहेछ क्या, भ्यू हेर्नु भनेको त पुरै कुहिरै कुहिरो लागिरहेको रहेछ हौ। फागुनको मौसम त भइसक्यो, चैत लाग्न थालिसक्यो, त्यही पनि यहाँ चाहिँ कस्तो बादल लाग्ने के, बर्खा जस्तो साउन भदौ जस्तै लागिरहेको रहेछ। भ्यूहरू चाहिँ खासै हेर्नु पाइरहेको छैन, किनभने यो कुहिरोले पुरै ढाकिरहेको छ नि त जङ्गलहरू। अब खुल्यो भने चाहिँ राम्रै देखिन्छ होला भन्ने आश छ, तर अहिले चाहिँ जुन देख्नुपर्ने ठाउँहरू दाइले भन्दै हुनुहुन्छ, एउटा देख्न पाएन त्यो पोइन्टहरू। यस्तै यस्तै होला जस्तो छ हौ आज त।
यो चाहिँ हाम्रो ब्रिटिसहरूले लगाइरहेको हो नि त।
ए।
जापानको यो।
भाइ, भिडियो गर्न नदिने ठाउँमा चाहिँ भन्नु होला है।
ए, हुन्छ नि, होइन, पाइन्छ नि।
ए।
ड्रोन चाहिँ पाउँदैन।
ड्रोन चाहिँ पाउँदैन।
रोडले चाहिँ छुट्याएको छ कि यता नेपाल, यता
ए।
इन्डिया भनेर।
यो चाहिँ हामी दार्जिलिङको सोख्या मार्केटमा आइपुगेका छौँ। त्यो सोख्या मार्केट हो है दार्जिलिङको।
पशुपतिबाट यता आउँदा फर्स्ट भेट्ने।
दार्जिलिङ 20 किलोमिटर टिस्टा, ए कालेबुङ पनि, सिलगढी 82 किलोमिटर्स। यो दार्जिलिङको बजार, मिनी मार्केट।
त्यो ट्रेडिसनको, ट्रेन्डको अनि फेसनको लुगाहरू चाहिँ उस्तै होला।
हजुर।
त्यो साडी चोला के के। आउनुहोस् आउनुहोस्, ल छिटो आउनुहोस्, फास्ट आउनुहोस्। एउटा पर्यटकीय स्थल, Forest Eco Tourism Point View Point। हेर्नुहोस् त।
यहाँ धेरैजना पर्यटकहरू चाहिँ फोटो खिच्न बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। एकदमै राम्रो ठाउँ रहेछ है, तर म्याजिकल। के छ हल्का भन्नुहोस्।
कस्तो जाडो भयो।
यस्तो हुन्छ भनेर मलाई के थाहा।
मैले भने त हो नि।
यो त एकदम पुरानो ऊ जस्तै देखियो त, के भन्छ, फिल्महरूतिर देखिन्छ नि त्यो।
अँ, त्यस्तै देखेर।
म्याजिकल।
तपाईँहरू पनि यहाँ आउन चाहिँ नभुल्नु है। यो बाटो हेर्दाखेरि यहाँनिर चाहिँ पस्नै पर्यो, जसरी हुन्छ।
नि त नेपालको प्रायः जसो सबै न्युजदेखि लिएर।
बालेनको आउँछ होला, बालेनको अहिले चर्चित भएको हुनाले बालेनको चाहिँ आउँछ।
यताको तराईको मेन।
हर्क साम्पाङ, हर्क साम्पाङ बालेन हेर्नुहुन्छ होला। हामी पनि यताको हेरे जस्तै म नि हेर्छु कहिलेकाहीँ। त्यो हेर्दै गएपछि आइहाल्ला, आइरहनु रहेछ। फेसबुक ए युट्युब छ नि त अहिले त पुरै। भनेपछि दुईजना मेयर चाहिँ चिन्नु हुँदो रहेछ तपाईँले पनि,
हजुर, अरू चाहिँ छिर्दिनँ।
हर्क साम्पाङ र बालेन चाहिँ।
राष्ट्रपति चाहिँ के पो रामचन्द्र पौडेल है।
रामचन्द्र पौडेल राष्ट्रपति चाहिँ चिन्नु हुँदो रहेछ।
त्यो चाहिँ नयाँ भएर हामी त्यो एक्जामतिर आउँछ नि त, नेपालको पनि आउँछ नि, फरेनको पनि आउँछ नि त।
ए हो,
अब अमेरिकामा को भयो नयाँ इलेक्टेड।
अहिले हामी कुन बजारमा दाइ?
हामी यो घुम स्टेसन आइपुग्यौँ।
घुम स्टेसन।
म गाडी यहाँ झर्नुहोस् कि म गाडी राख्छु हो।
ए ल, घुम स्टेसनमा अब हामी छौँ अहिले।
यो गयो भने चाहिँ हामी सिलगढी हुँदै, हाम्रो मेरो घर यतै हो।
ए तपाईँको
सिलगढीतिर हो चाहिँ।
हजुर, सिलगढी बागडोग्रा मेरो यताबाट यहाँबाट 10 किलोमिटर उतापट्टि।
ए हजुर, घर यतापट्टि जान्छ, सिलगढी जाने हो।
हजुर हजुर, यो यता जान्छ देब्रे चाहिँ दार्जिलिङ
यता चाहिँ
यहाँ रेल त आउँदैन नि अहिले?
स्टेसनमा छ।
ए
ए यो रेलको बाटो हो यो।
हजुर, यो तपाईँको सबसे पुरानो र सबसे हाइएस्ट
रेलको लिक सबैभन्दा पुरानो अनि विश्वको सबैभन्दा अग्लो स्थानमा अवस्थित रेलवे स्टेसन। यत्तिकै हिँडिदिन्छ यार यो लिफ्टमा। अहिले नि हिँड्छ यहाँ।
आउँछ अहिले तपाईँले बाटोमा हेर्छ नि।
महारानीको सवारी भयो। विश्वको सबैभन्दा अग्लो स्थानमा अवस्थित ट्रेन। पुरानो पोस्ट बक्समा, पुरानो हुलाक घर क्या, पोस्ट बक्स भनेको हुलाक घर थाहा छ?
दार्जिलिङको हो।
दार्जिलिङको पुरानो पोस्ट बक्स हुलाक घर। यो चाहिँ घुम स्टेसन हो, दार्जिलिङको अथवा विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको रेलवे स्टेसन। मान्छेहरू रेलको प्रतीक्षामा हुनुहुन्छ सायद, अब रेल आउँछ होला एकछिनमा। नमस्कार सबैजनालाई। अहिले चाहिँ हामी यो इन्डिया दार्जिलिङको हिमालयन रेलवेको घुम स्टेसनमा छौँ। घुम स्टेसनमा घुम्दैछौँ। अनि यहाँ मैले एउटा पपकर्न लिएँ, पपकर्न खाँदैछु म। यो घुम स्टेसन चाहिँ अहिले अस्तित्वमा रहेको विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको रेलवे स्टेसन अनि इन्डियाको चाहिँ सबैभन्दा पुरानो रेलवे स्टेसन पनि हो भन्ने जानकारी आएको छ। संरचनाहरू हेर्दा पनि एकदमै पुरानै जस्तो देखिन्छ। अनि जाडो चाहिँ छ, चैत फागुन अन्तिम चैत लागिसक्यो, त्यही पनि यहाँ चाहिँ जाडो नै छ क्या अहिलेसम्म पनि। हुस्सु लागिरहेको छ, जाडो छ, खानेकुराहरू धेरै मजाले डाइजेस्ट भइरहेको छ। ल, उहाँ छक्कै पर्दै हुनुहुन्छ।
ठिक्क हो।